दर्शकबिन, यो गोलबजारको भयावह दृश्य देखाइरहेका छौँ। भर्खरै एकजनालाई चाहिँ गोली लागेर मृत्यु भएको छ। एकजना युवकको मृत्यु भएको छ, हामी देखाइरहेका छौँ, देख्न सकिन्छ। दर्शकबिन, यो गोलबजारको भयावह दृश्य हामी देखाइरहेका छौँ।
हिँड प्रहरी चौकी हिँड्न।
गोली लागेको छ। यति बेला हामी यो गोलबजारको अपडेट गराइरहेका छौँ। दुःखद खबर आएको छ, एकजना युवकलाई गोली लागेर मृत्यु भएको यो दुःखद खबर जानकारी गराइरहेका छौँ।
पुलिस क्याम्पस लगाएर मार्ने
के भएको हो सर?
त्यहाँ पुलिसले गोली हानेको रहेछ, त्यहाँ केही पनि भएको थिएन, त्यतिकै गोली हानिदिएको रहेछ।
कहाँनिर?
त्यहाँ क्याम्पसनिर गएर, गोलबजारको क्याम्पसनिर, रामप्रताप अगाडि नै
गोलबजारको कति पर्छ? क्याम्पस अगाडि नै। उहाँहरू के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
त्यतिकै केही पनि गरिरहेको थियौँ, फर्किरहेको थियो कि उताबाट त्यो जुलुस गरेर त्यतिखेर नै हान्नु भएको रहेछ, यतातिर गएर छातीमा नै गोली हान्नु भएको रहेछ।
प्रहरीले चलाएको हो। उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
दुईजना लागेको छ, एउटा चाहिँ यसबाटै जानुभएको रहेछ, एकजना चाहिँ हस्पिटलमा भएको दुईजनाले।
कति दुईजनालाई गोली लागेको छ, एकजनाको कहीँ उपचार हुँदैछ?
यहीँ भूमिजा, भूमिजामै
ए भूमिजामै। अनि उहाँ कहाँको हुनुहुन्छ? उहाँको विवरण, उहाँ
तुलसियाईको।
के नाम हो उहाँको? के नाम हो उहाँको?
नाम थाहा छैन।
उहाँको नाम थाहा छ? हजुर, नाम थाहा छ?
नै लास्ट त उठ्दैन
दर्शकबिन, हामीलाई जानकारी प्राप्त भएको छ, दुईजनालाई गोली लागेको छ। दुईजनालाई गोली लागेको मध्ये एकजनालाई चाहिँ यहाँ भूमिजा हस्पिटलमा उपचार भइरहेको छ भने अर्को युवकको यहाँ मृत्यु भइसकेको अवस्था हामी यहाँ देख्न सक्छौँ। स्थानीयहरूले बताइरहनु, यहाँ सर्वसाधारणले बताइरहनु भएको छ। अनि त्यो देखाउन यहाँ दुईजना युवाहरूलाई गोली लागेको भनिएको छ। एकजना युवकको छातीमा गोली लागेको मृत्यु भइसकेको भनेर यहाँ स्थानीयले जनाइरहनु भएको छ भने अर्का युवालाई गोलबजार स्थित लाइफलङ अस्पतालमा उपचार भइरहेको छ र उपचारका लागि, थप उपचारका लागि चाहिँ काठमाडौँ लगिनुपर्ने अवस्था यहाँ सर्वसाधारणबाट हामीले प्राप्त गरेका छौँ। तथापि यो घटना कसरी घटिएको हो भन्ने बारे अनुसन्धानबाट पक्कै पनि ठोस जानकारी आउने नै छ। तथापि यति बेला सर्वसाधारणहरूले जानकारी गराइरहनु भएको छ। यो प्रहरीको गोलीबाट चाहिँ युवाको मृत्यु हुन गएको भनेर यहाँ सर्वसाधारण एकजनालाई त्यहाँ लाइफलङमा लगेको छ। नेपाली सेनाको सुरक्षा घेरा रहेको छ र हामी यसतर्फ देखाउँ यहाँहरूलाई। अगाडि नेपाल प्रहरी र त्यसै गरी दफ्तरबन्द नेपाली सेनाको गाडी पनि देख्न सकिन्छ र एपिएफका सुरक्षाकर्मीहरू पनि यसरी तैनात रहेका छन्। र यो नेपाली सेनाको घेरा देखाउँ यहाँहरूलाई। यो नेपाली सेनाको घेरा रहेको छ, यहाँ देख्न सकिन्छ। यो नेपाली सेनाको घेरा देख्न सकिन्छ दर्शकबिन।
यहाँ